गोर्खाहरूलाई भेटौँ अब।
ल।
ल।
दासँग छुट्टै, दा चाहिँ यहाँबाट घर लाग्ने अरे अब हामी। हेलो गाइस, अभी चाहिँ हामी जाँदैछौँ 4 दिनको बादमा कालिम्पोङबाट पेदोङको। यो चाहिँ घर हो, 125 वर्ष अब त्यो अब चाहिँ हामी जाँदैछौँ। अब चाहिँ हामी यहाँबाट लाग्यौँ घरतर्फ। बिच बाटोको भ्लग्सहरू अहिले हजुरहरूलाई देखाउनेछौँ। Okay guys, bye. Guys, finally अभी हम लोग ये जगह पहुँचा हूँ। ये जो सामने देखा, ये रेली खोला, कल हम लोग ने इसको एक्सप्लोर भी किया था। ये है पूरा चारों ओर देखिए हरियाली हरियाली पड़ा हुआ। अभी हम लोग यहाँ से निकल चुका हूँ। ये मैं अमन भाई, अमन भाई, आज हम लोग निकल रहे हैं, कैसा लगा आज? हम लोग निकल चुका हूँ अभी। अहिले चाहिँ हामी जाँदैछौँ गाइज, र बिच बाटोमा छौँ। उहाँ हाम्रो तेजस्वी दाले चाहिँ लोकेसन बताउँछ। उहाँको घरमा हामी 4 दिन बसेको छौँ। यो चाहिँ एकदम लोकेसन एकदम राम्रो छ। यो चाहिँ फिलहाल अहिले हामी कालिम्पोङमै छौँ र यसको कालिम्पोङ धेरै विभाग बागहरू छ। पुदुङ हुँदै हामी अहिले यहाँ आउँदैछौँ। यस्तो जग्गाहरू हरियाली। जाँदैछौँ। तिनवटा बाइक, मेरो स्कुटी, तेजस्वी दा, तेजस जसलाई पलासान छोडिदिने। ए अमन भाइ, गुरु, कैसा लगा आज का सफर?
आज का सफर हम लोग का कालिम्पोंग का खत्म हो रहा है, लेकिन अभी यहाँ पर कालिम्पोंग में दो
एक्सप्लोर, हाँ, एक्सप्लोर करने वाला है ना?
हाँ, कितना दो तीन पॉइंट है जो हमने नहीं देखा है, शायद कोई कोई नहीं देखा होगा, शायद बाहर के लोगों ने। हम लोग वहीं पर आज एक्सप्लोर करने जा रहे हैं।
ओके, वो विकास गुरु, विकास प्रधान एक्चुअली इसका नाम है। अब हम लोग निकल चुका हूँ। Okay everyone, bye. फिलहाल अहिले हम लोग पेट्रोल पंप पे आया हूँ और पेट्रोल डालने के लिए सोचा था, पेट्रोल नहीं है। अभी हम लोग, मेरे दोस्त अभी पेट्रोल डालने की कोशिश कर, हवा डालने की कोसिस कर रहा है। हम लोग यहाँ से निकल चुका हूँ अभी पेट्रोल पंप में, पेट्रोल स्टेशन में बंद है और हम लोग यहाँ से जा रहा हूँ। ऐसा है। हम लोग अभी रेली खोलाई होके नीचे जा रहा हूँ। रेली खोलाई नीचे है और उसके वही रोड ही होके हम लोग निकल रहा हूँ यहाँ से। यहाँ से बहुत अच्छा भ्यूज है, आपको मैं दिखा रहा हूँ। फाइनली गाइस, चाहिँ धेरै राम्रो जग्गा छ, एकदम वातावरण एकदम धेरै सुटेबल छ। हामी जस्तो प्लेन एरियाको लागि चाहिँ सुटेबल होइन, गर्मीमा त्यति साह्रो गर्मी पनि छैन, जाडो पनि त्यति साह्रो छैन, अनि क्लाइमेट एकदम सुटेबल छ। यस्तो जग्गाहरू छ यहाँ चाहिँ, यसरी जाँदो रहेछ। यस्तो छ। ओके एभ्रिवान, म तपाईँहरूलाई यसरी जग्गा जग्गा एक्सप्लोर गर्दै जान्छु। अहिले हामी नोक डाँडा हुँदै धेरै ठाउँहरू जाँदैवाला छु। यसको म तिन चारवटा भ्लग्स बनाउँछु। ओके एभ्रिवान, आजको भ्लग्स यहीँ बन्द गर्छु। अब सेकेन्ड एपिसोड म सेकेन्ड टाइममा लिएर आउँछु। Okay everyone, bye. Finally अभी हम लोग यहाँ पर पहुँचा हूँ, आपको दिखा रहा हूँ गाउँ। अहिले चाहिँ हामी यो यहाँ आइपुगेका छौँ, कालिम्पोङै हो, तर कालिम्पोङ हुँदै हामी जाँदैछौँ। उहाँ हाम्रो तेजस्वी दाले चाहिँ लोकेसन बताउँदैछ। जाँदैछौँ यहाँ चाहिँ अहिले कालिम्पोङ।
ऊपर हेर्नु, ऊपर डेलोदेखि ऊपर उठ्दैछ त्यो। माथि।
ओ, डेलो देखाउँदैछ हाम्रो अमन भाइले। प्याराग्लाइडिङ गर्दैछ वहाँबाट। यही हो। अब चाहिँ हामी यहाँबाट लाग्यौँ। हाम्रो गाइड चाहिँ हाम्रो तेजस्वी दा छ, उहाँले गाइड गर्नुहुँदैछ हामीलाई। गुरु, हाम्रो अमन भाइ एन्ड मी।
अब चाहिँ हामी लाग्यौँ गाइज, जाँदैछौँ, एक्सप्लोर गर्दैछौँ यहाँको पहाडको बाटो सडक। स्कुटीमा हम्मे पर्ने रहेछ मेरो वजनमा चाहिँ। Okay, now finally अहिले हामी नोक डाँडा आएको छौँ। यसको वेदर धेरै चिसो लाग्यो। अहिले तलको सिचुएसन, तलको रोडहरूभन्दा धेरै चिसो छ यो डाँडा, त्यो गाउँ। गाइस, अहिले फाइनली हामी नोक डाँडा बोटिङमा आएको छौँ, लेकमा आएको छौँ। यो जहाँ हामी चाहिँ अब इन्ट्रेन्स गर्न आँटेको छौँ, उहाँ चाहिँ हाम्रो अहिले दाले चाहिँ अहिले हामीलाई मजाले उहाँले भिजिट गराउनु हुँदैछ है। नोक डाँडामा आएको छौँ। यो चाहिँ नोक डाँडा हजुरहरूलाई देखाउनेछौँ। देखिहाल्नु भयो होला नोक डाँडा। उहाँ चाहिँ हाम्रो अमन। अमन, के छ?
नमस्ते छ। र आज कालिम्पोङ जिल्ला अन्तर्गत नोकडाँडा, welcome to Nokdanda boating लेकमा हामी आएको छौँ। एकदमै सुन्दर वातावरण रहेछ र यहाँ अलिक अहिले मौसम एकदम चिसो चिसो मौसम छ। बिहान पख धेरै नै गरम रहेको थियो, तर अहिले हामी यहाँ नोकडाँडा आए पश्चात चाहिँ यहाँनिर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा यो सायद उहाँले ओपनिङ गरेको थियो जस्तो लाग्यो। र यहाँ welcome to
अब चाहिँ हामी इन्ट्रेन्सभित्र जाँदैछौँ। यो इन्ट्रेन्स यस्तो छ यहाँ चाहिँ। गाइस, फाइनली अहिले हामी चाहिँ नोक डाँडाको यो लेकमा आइसकेको छौँ, लेक बोटिङमा। यहाँ चाहिँ यस्तो छ। फाइनली गाइस, अहिले हामी चाहिँ 360 पब्लिक भ्यू पोइन्ट कालिम्पोङमा आएका छौँ। हामी यहाँबाट जाँदैछौँ माथि भ्यू पोइन्ट 360 डाब्लिङ, जो चाहिँ हामी यहाँबाट स्काई वाक जस्तो पनि रहेछ, एउटा फोटोग्राफ फोटै जाने। कस्तो लागिरहेको छ हौ डाब्लिङ आएर, जुन भ्यू पोइन्ट छ?
फर्स्ट टाइम आएको छु यहाँ हो। एकदमै सुन्दर दृश्य रहेछ यहाँनिर। तर यहाँ आउनु अगाडि चाहिँ 20 रुपियाँ टिकट पर हेड रहेछ। यहाँ माथि स्काई वाक पनि तपाईँले देख्नुहुँदैछ।
हजुर, यहाँबाट 360 पोइन्ट भन्दैछ नि त है।
360।
अब यहाँबाट 360 पोइन्ट जुन भन्दैछ, यहाँबाट चाहिँ तेजस्वी दाले चाहिँ हामी यहाँ लिएर आएको। अब यहाँको पार्किङहरू रहेछ। हाम्रो तेजस्वी दाले चाहिँ हामीले यहाँ घुमाउनु ल्याएको। दा, यो चाहिँ कालिम्पोङै पर्छ है?
कालिम्पोङै हो। यो चाहिँ ब्लक 2 पऱ्यो हो।
ब्लक 2 है?
हो, अन्त
हामी त्यो हाम्रो घर त्यो चाहिँ बसेको घर चाहिँ तपाईँहरूको?
हाम्रो ब्लक 1 पऱ्यो।
ब्लक 1 है, ब्लक 2 है।
यो चाहिँ यहाँ चाहिँ ब्लक 2 पऱ्यो।
यसलाई 360 भनेर भन्छ नि दा, किन यो त सबै वरिपरि देखेर कारणले?
अँ, वरिपरि देखेको यो डल्लै, होइन? त्यो देख्छ। अब यहाँनिर कतिवटा ठाउँ त मैले पनि पुरा ठिकाउनु पर्ने, यहाँ सधैँ हुँदैन हो।
त्यसै हो यो।
अन्त अब यता यहाँनिर यो डल्लै तपाईँको बाख्राकोटहरू देखेको हो।
डुवर्स साइड यो है?
अँ, यो डुवर्सहरू हो। अन्त
यो सेलरोटी पूजा दा कुन कता?
सेलरोटी चाहिँ अब यो चाहिँ हामी फेरि यता जानुपर्छ।
ए, यो साइड है?
यता जानुपर्छ।
हो। दा चाहिँ हामीलाई सिकाउँदैछ हाम्रो तेजस्वी दा। उहाँ चाहिँ अलराउन्डर छ सबै, अब राइडिङ, कुकिङ, सेलिङ सबै दा चाहिँ एकदम अलराउन्डर छ हाम्रो दा चाहिँ एकदम फर्साएको दा। तेजस्वी दा हामीले धेरै मिस गर्छ हाम्रो दालाई चाहिँ। उहाँले नै अहिले गाइड गर्दै लिइरहेको छ।
यो यो एरिया चाहिँ अब पेप्लिङ भन्छ।
पेप्लिङ है। मतलब यो कालिम्पोङ पर्छ त?
कालिम्पोङ सबै, सबै कालिम्पोङमै पऱ्यो।
यो सबै है?
हजुर, यो मधेस परेर यो सबै कालिम्पोङमै पऱ्यो।
हजुर।
अघि हामी आएको जग्गा चाहिँ यो उदयबारी बजार।
हजुर, यो पर है?
उयो ग्राउन्डहरू हो।
हजुर। हजुर।
त्यहाँबाट हामी चाहिँ आयौँ, त्यहाँबाट माथि नोक डाँडा भन्ने जग्गा छ, त्यहाँबाट आएको हामी अहिले हो।
यस्तोबाट है?
उयो डाँडाबाट।
हजुर, हजुर।
हो, यो डाँडाबाट आएको। त्यहाँबाट यता चाहिँ यो के अरे, यो लाभाको रेन्ज देखेको यो।
यो त है, यो माथिको, चुचुरको।
यो उता, उतापट्टि।
हजुर, हजुर।
हो, उता चाहिँ त्यो जुन चाहिँ पासिङ कमानहरू भन्छ, चिया बगानहरू एरिया हो, त्यता हो।
हजुर, हजुर।
उतापट्टि चाहिँ
कालिम्पोङ पनि ठुलो उयो रहेछ नि त है?
एरिया ठुलो छ नि।
एरिया ठुलो रहेछ नि है? दार्जिलिङभन्दा चाहिँ?
दार्जिलिङ झन्डै सेम, सेम होला।
सेम होला है, यस्तै
दार्जिलिङ, मतलब एरिया वाइज त अब भन्दा पनि अब दार्जिलिङ पनि ठुलै छ, तर कालिम्पोङ बराबर जस्तो होला।
क्षेत्रफल त किनभने ठुलो जग्गा।
अब यहाँबाट हामीले भुटान बोर्डर भेट्छ नि त।
यो त ब्लक 2 भन्नु। यहाँबाट है?
होइन, अब यो कालिम्पोङ।
हजुर, कालिम्पोङ के त?
अब जानु चाहिँ यही लाभाबाट जानु पऱ्यो।
यो साइड है?
पारी डल्लै जस्तो देखेको सबै कालिम्पोङै हो। हो।
कालिम्पोङमै छ अहिले हामी 360।
त्यो गुम्बा डाँडा, त्यहाँबाट लाभा जाने बाटो, त्यो डाँडा चाहिँ लाभाहरू हो। हो। अन्त
यो चाहिँ
त्यो चाहिँ कालिम्पोङ मेन टाउन एरिया चाहिँ यो साइड हो।
यो साइड सिधा त?
यतापट्टि। योपट्टि चाहिँ यो के अरे, अलगढा साइडहरू देख्दैछ।
हजुर है।
हो।
चुचुरको सानो है, अगाडि, हजुर।
अगाडि। त्यो अलगढा साइड देख्दैछ हो। अन्त यो यता भयो, यो यता कफेर, यो साइड कफेर भइहाल्यो। हो। अन्त
अहिले चाहिँ हामी ऊपर जा रहा हूँ अभी, वहाँ पे देखेंगे क्या है, कैसा है, वहाँ पे, वहाँ से स्काई वॉक थोड़ा छोटा सा पनि। गाइस, फाइनली अहिले हामी माथि आएका छौँ। यो त स्काई वक, यहाँ फोटो सेसन यहाँ हुँदो रहेछ। र यहाँबाट चाहिँ 360 डिग्री सबै कालिम्पोङ देख्ने रहेछ। यहाँबाट चाहिँ कालिम्पोङ लगायत बाख्राकोट र सायद यहाँबाट चाहिँ तपाईँको भुटान पनि देख्ने रहेछ। यस्तो चाहिँ। अहिले हामी यहाँबाट पनि ल्याएका छौँ। 360। गाइस, फाइनली अहिले चाहिँ हामी यहाँबाट यसमा आएका छौँ र यहाँबाट चाहिँ यस्तो छ, सब रेडी छ। आज गिर जाएगा तो फिर गया। धेरै डर फिल लाग्दछ, स्काई वक जस्तै छ। यस्तो छ। यस्तो छ चारैतिर। जग्गा चाहिँ धेरै राम्रो। फाइनली अहिले हामी यहाँबाट निक्ल्यौँ। यहाँ यस्तो छ यो माथिको। यहाँबाट निक्लेर अहिले हामी जाँदैछौँ घरतर्फ, सिलगढीतर्फ। ओके गाइस, अहिले जग्गा जग्गाको यसरी एक्सप्लोर गर्दैछौँ हामी। यहाँबाट लाग्यो अब हामी जाने। ओके एभ्रिवान, यहाँबाट तपाईँहरूलाई देखाउँछु।
नयाँ नयाँ भ्लग्सहरू। यो अहिले हामी 360 डाब्लिङको भ्यू पोइन्टमा हामी छौँ, धेरै राम्रो छ। ओके, फाइनली अहिले हामी लोले गाउँ आयौँ। लोले गाउँ हेर्नु हामी वहाँ पे हौँ लोले गाउँ। I love Lolegaon, जो आपको मैं दिखा रहा हूँ। तीनों का जो हम लोग का है स्कूटी और बाइक, मैं यहाँ पर चल रहा हूँ। ओके, लोले गाउँ का एक्सप्लोर किया, अभी आपको मैं बाद में दिखाऊंगा। और ये है बुद्ध का स्टेचू। फाइनली अहिले हामी चार भाइ यहाँ पे पहुँचौँ। चार भाइ एउटा भ्यू पोइन्ट छ कालिम्पोङको, र हामी यहाँ देखाउँदैछौँ भ्यू पोइन्ट सनसेट हेर्न आउँदैछ। हजुरहरूलाई उहाँ लिएर जाँदैछौँ। साथीहरू सबैजना आफ्नो आफ्नो भ्लगिङको लागि रेडी छ। यो चाहिँ सनराइज भ्यू पोइन्ट लोले गाउँ रहेछ। बाटो जङ्गलको बिचमा रहेछ, बाटोहरू मजाको छ। अहिले जस्ट रिपेयरिङ नभएको कारणले अलिक रफ छ, तर बाटो एकदम ठिक छ। यहाँबाट हामी जाँदैछौँ माथि भ्यू सनसेट हेर्नु लागि। Let's go guys, let's see what's there. ल जाउँ, हामी जाँदैछौँ। यहाँ उकालो जानुपर्ने रहेछ, यो जङ्गलको बिचमा रहेछ। टक्कै जाँदैछौँ हामी साथीहरूसँग। हाम्रो अगाडि तेजस्वी दा छ, हाम्रो यहाँको विषयमा सबै जानकारी दिँदैछ। हामी यहाँबाट लाग्नेछौँ उकालो, छेपारी पल्टिँदैछ उकालोमा चाहिँ। अब चाहिँ हामी जाँदैछौँ यहाँ, तेजस्वी दाले गाइडिङ गर्दैछ हामीलाई। अझ चाहिँ बिहान र बेलुका चाहिँ, बिहान चाहिँ धेरै भिड हुन्छ यहाँ पे। शाम को, ए, सुबह के टाइम पे ये बोल रहा है, तेजस्वी दा बोल रहा है कि यहाँ पर बहुत भीड़ रहता है। अभी थोड़ा खाली खाली है। अभी शाम के टाइम पे थोड़ा कम रहता आदमी, लेकिन सुबह के टाइम पे यहाँ पे बहुत भीड़ रहता है। वो बोल रहा है कि यहाँ पर जगह नहीं होता पार्किङ के लिए, तो इसलिए ये जंगल की जगह में यहाँ पे कोई मतलब थोड़ा जंगल सा इसमें तो ये मैनेजमेन्ट वो नहीं कर रहा, तभी भी हम लोग यहाँ से जा रहे हैं। देखेंगे यहाँ पे क्या है क्या नहीं है। यहाँ स्याहार सुसार हुनु जरुरी छ, किनभने हामी जस्तो पर्यटकहरू धेरै आउँछ यहाँ। यहाँबाट हामी जाँदैछौँ, देखाउँदैछौँ। सबै साथीहरू चाहिँ व्यस्त छ आफ्नो आफ्नो भ्लगिङको लागि, र म पनि व्यस्त छु। र हजुरहरूलाई मैले यो कालिम्पोङको लोले गाउँ सनसेट जग्गामा लिएर आएको छौँ। र हजुरहरूलाई देखाउनेछौँ यो एउटा नेचुरल जग्गा, जहाँ चाहिँ के अरे राम्रोसँग हरियालीले भरिएको ढकमक्क छ। र यहाँ एउटा बोर्ड देख्यौँ हामीले, जहाँ चाहिँ लेखिएको छ, "Plastic free zone, do not carry plastic bottle, carry bag extra, use dustbin." यसरी लेखेको छ। यो चाहिँ एउटा पर्यटकहरूलाई हो, किनभने पर्यटकहरू कति यहाँ आएर खाएर यहाँ फ्याँक्ने गर्छ र यसलाई चाहिँ अब दूषित बनाउँछ भनेर चाहिँ उहाँहरूले यसो गरेको। र अहिले चाहिँ हामी सनसेट जुन हाम्रो पोइन्ट छ, सनराइज पोइन्ट, हामी वहीँ जाँदैछौँ। यस्तो छ, हजुरलाई देखाउँदैछौँ, यस्तो छ, हेर्नुहोस्।
अहिले चाहिँ हामी तेजस दासँग छुट्टिँदैछौँ। हामी मेमोरी चाहिँ धेरै राख्ने भयो दासँग चाहिँ। हामीलाई चाहिँ है, धेरै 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 मेमोरिज चाहिँ धेरै रहने भयो दासँग चाहिँ। भेट्छौँ हामी गोर्खेहाटमा।
गोर्खेहाटमा भेटौँ अब।
ल त।
ल।
दासँग छुट्टै, दा चाहिँ यहाँबाट घर लाग्ने अरे, अब हामी चाहिँ यहाँबाट लाग्ने। सो दा चाहिँ यहाँबाट जाने अरे अब।
हामी जाने बाटो
यहाँबाट जाने र हामी चाहिँ यसरी जाने, यो बाटो जाने र ऊ टक्कै त्यहाँ जाने। अब दादा चाहिँ यहाँबाट जाने। दुदा राम्रोसँग जानुहोस्।
बाई।
Okay, bye.
By. फेरि भेटौँ।
फेरि भेटौँ न, गोर्खेहाटमै भेटौँ न।
गोर्खेहाटमै भेटौँ है सबैजना।
अब हाम्रोतिर पनि आउनुपर्छ अब। ओके।
ल, राम्रोसँग जानु है।
अभी हम लोग जा रहा है यहाँ से घर की ओर। यहाँ से अहिले हामी सिधा यहाँबाट गयो भने के अरे सेलरोटीको बाटो पुग्छ भन्न खोज्दैछ। We are going now. Guys, अहिले चाहिँ हामी सेलरोटी पुल छेउमा आइसकेका छौँ। यहाँ सेलरोटी पुल छ अरे, यता गाडीको प्रब्लम, मोबाइलको प्रब्लम छ। हामी ट्राई गर्नेछौँ। अमन र गुरुङ। अहिले चाहिँ हामी जाँदैछौँ घरतर्फ, बाख्राकोट छेउमा आइसक्यौँ। र सेलरोटी पुल चाहिँ यहाँ तलै छ अरे, सेलरोटी पुलमा हामी जाँदैछौँ। ओके, तपाईँहरूलाई म देखाउनेछु सेलरोटी पुलको भ्युज। सेलरोटी पुलबाट फाइनली अहिले हामी बाख्राकोट मिना मोडमा आएका छौँ। यहाँ चाहिँ, यहाँबाट चाहिँ हामी सिधा सिलगढी जान्छौँ। यो ब्याक साइडको सिलगढी, यो फ्रन्ट अगाडि चाहिँ यो साइड चाहिँ डुवर्स जाने बाटो। र अहिले हामी बिचमा मोडमा छौँ र यो होटलमा छौँ अहिले।
अभी होटल में कुछ परोठा खाएंगे तीनों दोस्त लोग, उसके बाद हम लोग जाएंगे घर की तरफ। ओके। अभी हाम्रो चाहिँ उहाँ चाहिँ गुरु चाहिँ धेरै छ। उहाँ चाहिँ अमन एन्ड मी। अब चाहिँ यहाँ बसेर हामी खाना खाँदैछौँ। नाम चाहिँ यात्री मिया मोड बाख्राकोट हो। यहाँबाट चाहिँ सिलगढी और यहाँ चाहिँ डुवर्स। अहिले हामी त्यहाँबाट जाँदैछौँ। भोक लाग्दैछ। अब खाना खानु। गाइस, अहिले हामी चाहिँ निक्ल्यौँ है। अहिले चाहिँ हामी सुबोक भन्ने जग्गामा टिस्टा पार गरिसक्यौँ। टिस्टा पार करके हम लोग आया हूँ यहाँ पे। अभी ट्रेन उधर जा रहा है, इसको थोड़ा लंबे कतार में है। अभी हम लोग यहाँ से निकल रहा हूँ और बहुत कतार है, बहुत लंबा सा लाइन है। अभी हम लोग यहाँ से निकल रहा हूँ। ओके एभ्रीवन, जगह जगह का आपको ब्लॉग्स दिखाता हूँ थोड़ा सिनेमेटिक। और आज का ब्लॉग्स यही खत्म होता है। बाय।